त्यसमा त्यो मोजा फोहोर छ त्यो मतलब भएन होइन, त्यो चाहिँ हो नि होइन, आफूसँग जे छ होइन, ट्राउजर छ भने ट्राउजर काटेर हुन्छ, जे छ हुन्छ, आफू त्यो गर्नु पऱ्यो।
मजा त सबैसँग हुन्छ, अरू नभए पनि अब भनौँ न त्यसलाई काटेर चाहिँ
मान्छेले त्यहाँ चाहिँ बचाउनु पऱ्यो। ब्लिडिङमा त्यो भयो, ब्लिडिङ स्टप गर्नु भयो। मैले त्यो भनेर चाहिँ चढ्ने कि यस्तो अब एउटा काठ छ या केही छ त्यसले चाहिँ कस्न सक्यो होइन, किन हातले त एउटा एउटा सिस्टम एउटा त्योसम्म कस्न सक्छ बलियोसम्म, त्यसलाई अझै कस्नलाई चाहिँ त्यो डन्डा छिराउने, त्यसपछि त्यसलाई चाहिँ कस्दै जाने त्यहाँ होइन, त्यो लिभर कसाए जस्तो होइन, कस्दै जाने त्यो होइन। अनि अब चेक गर्दाखेरि हेर्ने होइन मान्छेको चाहिँ किन चाहिँ बेहोस भएको छ होइन, उसलाई चाहिँ कतै चोट, दिमागमा चोट लाएर बेहोस भएको छ या उसको मुटुले काम नगरेर बेहोस भएको छ, या चाहिँ उसलाई चाहिँ डर लागेर बेहोस भएको छ, या दुखेर बेहोस, दुखेर पनि मान्छे बेहोस हुन्छ होइन, दुखेर बेहोस भएको छ, या कहिलेकाहीँ चाहिँ खालि त्यो एक्सिडेन्ट हुँदा चाहिँ एउटा सर्टन टाइम चाहिँ यो जुन चाहिँ अब हामी पनि कहिलेकाहीँ मान्छेहरू लडेर पनि त बेहोस हुन्छ मान्छे होइन, त्यो सबै कुराहरू छ होइन। अब मुटु चाहिँ सबै ठिक छ, नाडी छाम्न सकिन्छ, घाँटीमा छाम्न सकिन्छ होइन, सबभन्दा सजिलो त नाडी छाम्नु हुन्छ होइन, नाडी छाम्ने घाँटीमा छाम्न सकिन्छ होइन। त्यहाँ प्रेसर छैन भने, पल्स छैन भने चाहिँ मुटुको प्रब्लम भयो होइन, पल्स छ भने यो मुटु ठिक छ होइन। अब त्यसमा चाहिँ ऊ के अरू कुरा उसले ब्रिथ राम्रोसँग गर्न सकेको छैन या घुरिरहेछ भने पनि ए घाँटीमा चाहिँ जिब्रो अड्केछ भने, जस्तै घुर्नु पनि त्यो एउटा होइन, किन एयर चाहिँ पास हुनलाई चाहिँ अप्ठ्यारो भयो, त्यो पास हुन अप्ठ्यारो भएकोले चाहिँ त्यसको चाहिँ फ्रिक्सन बढी भयो होइन, त्यही भएर चाहिँ त्यो घुरेको हो नि होइन, आवाज होइन, त्यो फ्लो हुन नसकेको होइन, घुरेको छ भने त्यो गर्ने। त्यसमा अब अहिले भने जस्तो चिनलाई लिफ्ट गरिदिने होइन, यो घाँटीलाई लिफ्ट गर्ने, चिनलाई तल राख्ने, यो जलाई अलिकता माथि गरिदिने, एलिभेट गरिदिने होइन, जिब्रोलाई तानिदिने होइन, त्यो सबैले चाहिँ ब्रिदिङ राम्रो हुन्छ। अब दिमागमा चाहिँ केही उ भएको छ भने अब बडी चेक गर्नु त्यही इम्पोर्टेन्ट, खुट्टामा केही भएको छ कि, ढाडमा मेन कुरा त मेरुदण्ड ढाडमा केही भएको छ, साइकल गर्दा रगतहरू धेरै फ्लो हुन्छ होइन, ढाडमा कतै दुख्या छ भने त्यो मान्छेलाई इमोबिलाइज गरेर ट्रान्सपोर्ट गर्ने होइन, अब सुत नै लगाउने या त्यो गरेर लगाउने। अर्को चाहिँ अब कोही मान्छेलाई चाहिँ त्यो कुरा मैले भनेको कोही मान्छेलाई चाहिँ रगत सञ्चार नपुगेर पनि त बेहोस हुन्छ नि त होइन। रगत सञ्चार नभएको चाहिँ मान्छेले चाहिँ अब धेरै उभिराख्यो होइन, साइकल चलायो, खुट्टामा चाहिँ हाम्रो भेन्सहरू चाहिँ कस्तो हो भने चाहिँ हाम्रो बडीमा चाहिँ 5 देखि 6 लिटर ब्लड हुन्छ होइन। हाम्रो खुट्टाको भेनमा चाहिँ कमसेकम हरेक एउटा खुट्टाको भेनमा एउटा खुट्टामा चाहिँ कमसेकम एकदमै उसमा चाहिँ 1.5देखि 2देखि 3 लिटरसम्म जान सक्छ। त्यो खुट्टाको जुन भेन हुन्छ नि, भेन चाहिँ ठुलो भएर चाहिँ मान्छे, त्यही भएर कति मान्छेहरू उभिरहँदा हामी बच्चा हुँदाखेरि उभिरहँदाखेरि ढल्थ्यो नि त होइन, किन भन्दाखेरि त्यो चाहिँ भेन्सहरू ठुलो हुँदै हुँदै गयो अनि मुटुमा चाहिँ त्यो जुन चाहिँ ब्लडको फ्लो हुनु पऱ्यो त्यो नभएर दिमागमा पुग्यो, दिमागमा ढलेपछि चाहिँ फेरि सञ्चार भयो नि त होइन खुट्टाको, त्यही भएर खुट्टा उठाइदिने होइन, या चाहिँ मसलमा प्रेस गरिदिने होइन, खुट्टा उठाएर मसल प्रेस गर्ने होइन, त्यसले पनि अनि रगत फेरि फ्लो भयो नि त होइन। या त अब तपाईँले भने जस्तो ट्रेकिङ गर्दाखेरि ठुलो ठुलो मोजा लगाउने, कसिने मोजा लगाउने होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो किन कति मान्छे धेरै जस्तो बुढाबुढी मान्छेहरूको चाहिँ हाम्रो भेनमा चाहिँ के हुन्छ भने हुक जस्तो हुन्छ क्या, भेन चाहिँ आर्टेरी जस्तो आफैले चाहिँ प्रेस कम्प्रेस भएर ब्लडलाई लाने होइन।
लामो लामो हुन्छ नि त।
त्यो भेनले चाहिँ के गर्छ भने चाहिँ जति बुढो हुँदै गयो त्यति भेनहरूको मसलहरू चाहिँ लुज भएर होइन त्यो झनै बढ्दै जान्छ कि त्यो जुन चाहिँ हुक हुन्छ नि त्यो हुक पनि एकअर्काबाट टाढा भयो, त्यो फङ्सन गर्दैन होइन। त्यो फङ्सन कसरी भेनबाट कसरी ब्लड सञ्चार हुने भने चाहिँ भेनको साइड साइडमा चाहिँ मसल हुन्छ नि हाम्रो खुट्टाको मसल, त्यो मसल वर्क गरेपछि त्यसले चाहिँ भेनलाई थिच्यो होइन, त्यो थिचेपछि चाहिँ ब्लड माथि आयो अनि माथि चाहिँ हुकले फेरि तल जानुबाट बन्द गर्छ कि, त्यसरी माथि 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 जाने हो कि होइन। तर बुढाबुढी भएपछि त्यो अब एक त भेनको मसलहरू पनि एकदमै लुज हुन्छ, अर्को त्यो हुकहरू पनि बुढो हुन्छ होइन, भने त्यो हुकहरू काम गर्दैन क्या, त्यो नकाम गरेपछि त्यो सञ्चार हुने ऊ चाहिँ बढ्यो कि होइन, त्यो मतलब भेनमा चाहिँ ब्लड चाहिँ स्याक हुने चाहिँ रिस्कहरू चाहिँ बढ्यो होइन। त्यो भएर खुट्टा माथि गरिदिने होइन, कोही बेला मान्छेले मोजा सुकाउनुपर्छ अब त्यो खुट्टा माथि गर्दै मसलहरू प्रेस गरिदिने होइन, त्यो गरेपछि ब्लड फेरि फ्लो हुन्छ, मुटुमा फेरि ब्लड पुग्यो, त्यसले फेरि दिमागमा ब्लड पुग्यो होइन, त्यसरी गर्ने हो। पानी हाइड्रेसन भनिहाल्यो, हाइड्रेसन चाहिँ जहिले पनि इम्पोर्टेन्ट। हाइड्रेसनको साथसाथ अझ यो गर्दाखेरि चाहिँ इलेक्ट्रोलाइट्स होइन, चाहे त्यो जीवन जल होस् होइन, त्यो पनि इम्पोर्टेन्ट छ होइन। मेरो विचारमा चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट छ कि जुन चाहिँ मान्छे तपाईँले सुप भन्नुभयो, सुपमा नुन हुन्छ, त्यो हुन्छ, इलेक्ट्रोलाइट्स हुन्छ होइन।
ग्लुकोजहरू सबै छ।
त्यही भएर पानी मात्रै पिएर पनि हुँदैन, बोतलको पानीमा पनि इलेक्ट्रोलाइट्स हुन्छ होइन, तर पानीभन्दा पनि सुप पिलाउने होइन, जहाँ चाहिँ धेरै नुन हुन्छ त्यस्तो इलेक्ट्रोलाइट्सहरू पनि चाहिन्छ होइन।
सुप।
त्यसले पनि किनभने हाम्रो शरीरको सबै सेल्सहरू चाहिँ इलेक्ट्रोलाइट्सको च्यानलबाट बनेको हुन्छ कि होइन। सबभन्दा इम्पोर्टेन्ट मुटु होइन, मुटुमा त्यो इलेक्ट्रोलाइट्स भएन भने मुटुले चाहिँ काम गर्न अलिकता अप्ठ्यारो हुने होइन।
यहाँ प्रब्लम हुन्छ। त्यही भएर सुपहरू धेरै पिलाउने त्यो गर्नेको कारण पनि त्यही हो कि होइन, आफू इलेक्ट्रोलाइट्स केही छैन भने जीवन जल मात्र हालेर त्यो पिउनु सबभन्दा बेस्ट, सस्तो पनि, आफूले लिएर जान पनि सजिलो भयो, सजिलो भयो होइन, पानीमा जीवन जल हाल्यो।
आफूले क्यारियर गर्न सकिन्छ पोर्टेबल।
त्यो चाहिँ ट्राई गर्नु पऱ्यो। मैले एभरेस्ट बेस क्याम्प गएँ यसपालि होइन, माथि गोरखसेपमा पुगेपछि हाई लाग्यो, बेस क्याम्पभन्दा तल पुगेपछि हाई लाग्यो भन्दा नि चारचोटि भमिट भयो।
जस्तो
अब पानी खाइएछ, 6 लिटरभन्दा कम पानी खाएकै छैन।
त्यो पनि प्रब्लम हो। प्रब्लम के भने इलेक्ट्रोलाइट्स भएन भने के हुन्छ भन्दाखेरि चाहिँ पानीको नि एउटा अस्मोटिक प्रेसर हुन्छ कि अस्मोटिक प्रेसर भनेको के हो भने चाहिँ तिमीले पानी मात्रै पिउने कि त्यो इलेक्ट्रोलाइट्स भएको पानी पिउने होइन।
हो, एक्ज्याक्ट।
अस्मोटिक प्रेसरले के हुन्छ नि, पानीको मात्रा धेरै भयो भने फेरि चाहिँ भन्छ नि हेप र के अरे हेप र अर्को के भन्छ सेरिब्रल हेस होइन, अल्टिट्युडमा हेस भनेको सेरिब्रल एडिमा हुने हाई अल्टिट्युड होइन, सेरिब्रल एडिमा। हेप भनेको हाई अल्टिट्युड पल्मोनरी एडिमा होइन। सबैभन्दा अल्टिट्युड सिकनेसको सबैभन्दा नराम्रो ऊ चाहिँ हेस र हेप होइन।
नराम्रो।
त्यो चाहिँ कसरी हुन्छ भने अब पानीको मात्रा खायो तर त्यसले चाहिँ त्यो पानी चाहिँ गएर चाहिँ इलेक्ट्रोलाइट कम भएर त्यो चाहिँ गएर दिमागमा जम्ने र लङ्समा जम्ने होइन। लङ्समा जमेपछि सास फेर्न गाह्रो भयो, दिमागमा जमेपछि दिमागको प्रब्लम होइन, त्यो हेस र हेप चाहिँ। त्यही भएर त्यो पानी मात्रै खानुभन्दा पनि इलेक्ट्रोलाइट्स भएको सुप खाने, जीवन जल हालेको पानी खाने, त्यो पनि सुरुदेखि त्यसलाई त्यो चाहिँ प्रोफिल्याक्सी हो क्या। जस्तै के अरे के भन्छ त्यसलाई, अदुवा के अरे लसुन क्लोभ्स खायो होइन, त्यो जस्तै पानी
डायमक्स। लसुन।
त्यो तातो पानीमा हालेर नर्मली अब त्यो क्लोभ्स चाहिँ वाटर बोतलमा हाल्यो, त्यहाँ हट वाटर हुन्छ।
एक्ज्याक्ट होइन,
अब दिनभरि तपाईँको।
त्यो अनि जीवन मेरो विचारमा जीवन जल यस्तो खानु पनि राम्रो हो कि इलेक्ट्रोलाइट्स, किनभने त्यसमा चाहिँ हामीले धेरै प्राथमिकता दिँदैनौँ क्या होइन।
पानीले।
मान्छे बेहोस हुनसक्छ होइन, हाइपोग्लुकेमिया है, हाइपोग्लुकेमिया धेरै जस्तो डायबिटिज, आजकल त डायबिटिज धेरै मान्छेलाई हुन्छ होइन, त्यसमा अलिकति उ भयो भने होइन। त्यसमा चाहिँ अनि अर्को कुरा याद राख्नुपर्ने, कोही मान्छेलाई चाहिँ डायबिटिज छ भने त्यो हाइपोग्लुकेमिया चाहिँ लाइफ थ्रेटनिङ भयो कि, हाइपरग्लुकेमिया छ it's not a problem acute फेजमा, पछि हस्पिटलमा it's a different story. Acute फेजमा हाइपरग्लुकेमिया प्रब्लम होइन, हाइपोग्लुकेमिया प्रब्लम होइन। अब हाइपोग्लुकेमिया पनि अघि भने जस्तै चिनी दियो भने पनि चिनी चबाउन लाउने, जिब्रो तल राख्ने, त्यस्तै अहिलेको जस्तै फर्स्ट पास इफेक्ट हुँदैन, सिधै ब्लडमा जाने होइन, सिधै ब्लडमा जाने होइन। जेसुकै छ, चिनी छ या सानो चक्लेट छ, त्यसलाई पनि टोकेर जिब्रो तल राख्न लाउने, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट। ग्लुकोज पानी पिलाउने होइन, त्यो दिने, तर ग्लुकोज पनि कोका ग्लुकोज जिब्रो तल राख्ने, त्यो भए चाहिँ चाँडै जान्छ क्या ब्लडमा जस्तो ग्लुकोज त्यो कुरा
अब उहाँलाई गएर भोमिटिङ भयो भने उहाँलाई त फुड पोइजनले पनि त हुनसक्छ नि त होइन?
के हुनसक्छ,
फुड पोइजनले पनि भोमिटिङ हुनसक्छ नि त। अनि हामी चाहिँ अब माथि गएको छ, हिमालतिर गएको छ, अब हाइले गर्दाखेरि नै भोमिटिङ भएर डायमोक्स आफै खाइदिन, अब उहाँले भन्नुभयो नि मलाई हाई लाग्यो भनेर भन्नुभयो, अब नपनि के नभएको पनि त हुनसक्छ होइन?
के चाहिँ को सम्भावना बढी छ, सम्भावनाको कुरा आउँछ क्या, के को सम्भावना बढी छ होइन। अभियसली फुड पोइजनिङ पनि हुनसक्छ होइन, तर त्यही खाना त अरूले पनि खान हुनसक्छ नि, अरू खाएको मान्छेलाई केही नहुने उसलाई मात्र हुने भने सम्भावना कम भयो फुड पोइजनिङ।
अनि त्यसको लागि
के हुन्छ भने अक्सिमिटरले चाहिँ तिमीलाई फल्स पोजिटिभ इन्फर्मेसन पनि दिनु, फल्स इन्फर्मेसन पनि दिइरहेको हुनसक्छ क्या। कोही मान्छेलाई चाहिँ 88 छ भने चाहिँ उसलाई चाहिँ लेख लाग्यो भन्ने नहुने, उसको 88 पनि एकदम राम्रो फङ्सन गर्न सक्ने हुन्छ होइन। मानिलियो 50 वर्षको मान्छे छ, उसले 25 वर्ष उमेरदेखि दिनको एउटा प्याक चुरोट खान्छ होइन, उसको लेभलै सधैँ 90, 85, 88 छ भने त उसको त हाई जाँदैन होइन। भन्ने मतलब चाहिँ त्यो पनि विचार राख्नुपर्छ कि मान्छेलाई चाहिँ अक्सिमिटर या त तिमीलाई एकदम चिसो लागिरहेछ, तिम्रो फ्लो चाहिँ यहाँ होइन, किन अक्सिमिटरले नाप्ने के भन्दाखेरि चाहिँ तिम्रो इरेथ्रोसाइट चाहिँ कति चाँडो गइरहेछ त्यो नाप्ने होइन। त्यसले चाहिँ एउटा भनौँ न लेजर जस्तो लाइट, अल्ट्राभायोलेट लाइट पठाउँछ, त्यसले त्यो हुन्छ। अब तिमीलाई चाहिँ यहाँनिर हातै एकदम कठाइ गरेर चिसो भएको छ भने चाहिँ अक्सिमिटर लगायो भने पनि त त्यसले त फल्स रिडिङ दिने भयो नि त होइन।
अनि त्यसको लागि त अब प्रिभेन्सन अगाडि नै तपाईँको अब म कुनै ट्रेक जाँदैछु, अब माथि जाँदैछु भने काठमाडौँदेखि नै हामीले मेजरमेन्ट त गर्न सक्यो नि त अगाडिदेखि नै।
अभियसली होइन, जे कुरामा पनि प्रोफिल्याक्सी र पहिलाको मेजर्सहरू, सावधानी मेजर्स लिनु त सबैभन्दा बेस्ट नि होइन। त्यो आउनै नपाएसम्म त सबैभन्दा राम्रो भयो नि त होइन। आफू पहिले प्रिपेयर्ड भयो भने त त्यो रिस्क नै भएन नि होइन।
हजुर, होइन।
तिमीले भने जस्तो अभियसली पहिले नै जाँच गर्न सकिन्छ होइन। तर मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो पर्सनल, यो चाहिँ मेरो पर्सनल फिलिङ हो, पर्सनल फिलिङ, अब त्यो त तिमीहरू तपाईँहरूसँग बढी एक्सपिरियन्स छ होला।
पर्सनल फिलिङ चाहिँ मान्छेलाई अल्टिट्युड सिकनेसमा चाहिँ धेरै, त्यही भने नि हामीले साइकोलोजिकल एस्पेक्ट चाहिँ सबैभन्दा धेरै हुन्छ मेरो विचारमा है। अनि त्यसमा चाहिँ अब कसरी चाहिँ मान्छेहरूलाई चाहिँ होइन, अब कसैलाई भरोसा दियो भने मलाई चाहिँ आफू पनि चिन्तित हुनुभन्दा अब आफूले भरोसा दिनु चाहिँ सबभन्दा बेस्ट हो होइन। तर अब अभियसली अब केही नभयो भने त अब अघि दाइले भने जस्तै रिड्युस गर्ने, अब केही पनि लागेन भने बाहिर निकाल्ने होइन, त्यो आफ्नो ठाउँमा छँदैछ होइन।
Fly back home.
त्यो त कसियस जे कुरामा पनि अब हामी नेपालीहरूको बानी चाहिँ पहिल्यैदेखि हामी सिकिआएको, अब देखिआएको कुरा चाहिँ होइन भइहाल्छ नि भन्दा पनि चाहिँ अलिकति कसियस हुनु चाहिँ राम्रो होइन। त्यही भएर हिमालमा जाँदा पनि कसियस हुने मान्छेहरूको बाँच्ने सम्भावना बढी हुन्छ।
म मनाङ जाँदाखेरि, अन्नपूर्ण सर्किट जाँदाखेरि त्यहाँ चाहिँ त्यहाँ अल्टिट्युड डक्टरहरू हुँदो रहेछ क्या, एचआरएको रहेछ। अनि त्यसपछि त्यो इन्ट्रेस्टिङ कुरा के गर्यो भने म पनि अब डिप्रेसनको पेसेन्ट, अब निन्द्रा लागेन भने त औषधि खानु पऱ्यो। अब एक त अल्टिट्युडले लाग्यो।
तिमीले सधैँ लिइरहेछ भने तिम्रो बेस लाइन त अर्कै भयो नि त। तिमीले सधैँ औषधि लिइरहेछ भने त तिम्रो बेस लाइन र मेरो बेस लाइन त फरक भयो नि त होइन। त्यसलाई एउटैसँग दाँच्न मिलेन नि होइन, किनभने तिम्रो औषधि त तिमीले छुटाउनु भएन, त्यो त इम्पोर्टेन्ट हो होइन। सो त्यसमा चाहिँ म अलिकति प्रिकसियस हुन्थेँ होला, किनभने काम कम गऱ्यो भने चाहिँ औषधि कम गर्नुपर्छ, किनभने किडनीले औषधि फिल्टर गर्ने हो होइन। तर मलाई लाग्छ अल्टिट्युड म अलिक कसियस हुन्थेँ, म औषधि मेरो चाहिँ सधैँ खाइराख्ने भने चाहिँ म औषधि खान्थेँ होइन, किनभने त्यो मेरो जिउलाई त त्यो चाहिन्छ नि होइन। अब कोही मान्छे चाहिँ तिमीलाई 10 वर्षदेखि स्लिपिङ पिल नखाइकन सुत्नै सक्दैन भने त त्यो मान्छेले त अब तिमी अल्टिट्युडमा नखाऊ भनेर त गाह्रो भयो नि त। त्यस्तो हुन्छ नि, ट्राङ्कुलाइजर खाएर धेरै मान्छे सुत्छ नि, विशेष गरी विदेशमा होइन। उसको बानी हुन्छ, 10 वर्षदेखि खाइरहन्छ, त्यो मान्छेको त ह्याबिट भइसकेको हुन्छ, त्यो त एउटा उसको त जेनरल हो, त्यो छोड्यो भने उसलाई निदै लाग्छ होइन। तर त्यस्तो केसमा चाहिँ I think है त्यो स्लिपिङ पिल खानु चाहिँ ठिकै होला मेरो विचारमा चाहिँ। म भए, म डक्टर भए चाहिँ उसलाई रेकमेन्ड गर्थेँ कि सधैँ, किनभने त्यसले गर्दाखेरि उसले चाहिँ, किनभने जुन जति रात सुत्न सकेन त्यति रात गाह्रो भयो नि होइन, उसको जिउले चाहिँ रेस्ट गर्न सकेन, रेस्ट गर्न नसकेपछि त सबैभन्दा संसारमा कोही मान्छेलाई 5 दिन सुत्न नदियो त्यो सबैभन्दा ठुलो ऊ हुन्छ होइन, के अरे पीडा होइन, सजाय हुन्छ 5 दिन सुत्न नदियो।
सजाय पीडा सजाय सजाय। माउन्टेनियरिङमा चाहिँ नेपालको कन्टेक्स्टमा अब तपाईँ अल्प्समा बस्नुहुन्छ, अल्प्समा पनि त्यही हो। अब सबैभन्दा छिटो त इभ्याकुएसनै हो सबैभन्दा।
अल्प्समा सजिलो छ दाइ, फोन गर्नुपर्छ होइन रेगालाई 1144 गरेपछि 1414 गर्ने, भुवाइँ हेलिकप्टर आउँछ
सजिलो छ, एक्ज्याक्टली।
ए
आइहाल्छ।
होइन,
अनि पैसा चाहिँ क्रेडिट कार्डबाट तानिसक्छ क्या?
तानिहाल्छ
अहिले त कसरी जाने हो, यहाँ पनि त्यही नै हो नि अहिले त।
होइन। तर अब हाई अल्टिट्युडमा त सम्भव छैन नि त, हेली रेस्क्यु त हरेक अल्टिट्युडमा सम्भव छैन।
छैन, होइन।
छैन हाम्रो यहाँ।
एल्प्समा चाहिँ त्यो सजिलो छ।
अल्प्समा चाहिँ, तर हामी कहाँ पनि अहिले चाहिँ के भने वेदर पर्मिट बाहेक अरू कारणले चाहिँ रेस्क्यु चाहिँ छिटो हुन्छ। जस्तो क्याम्प एभरेस्टको पनि क्याम्प टूसम्म अहिले हेली रेस्क्यु इभ्याकुएसनलाई एलाउ छ। एलाउ भएपछि चाहिँ तपाईँको सबभन्दा त्यो वेदर पर्मिट बाहेक अरू सबै कारणले फर्स्ट प्रायोरिटी हो क्या।
ए बच्चासँग सिक्दैछौ।
त्यसैको लागि बच्चाहरू सँगसँगै मलाई आउँदैन, मलाई स्नो बोर्ड मात्रै आउँछ कि, त्यो पहिला अलिक कुल भएकोले त्यो सिक्यो होइन, तर मेडिकल फिल्डमा चाहिँ त्यो अलिक काम नलाग्ने भयो। त्यो पनि मेरो अब 5 वर्षको प्राथमिकतामा त्यो छ। म चाहिँ त्यहाँ अब अहिले चाहिँ म खालि एम्बुलेन्स बेस मात्र इमर्जेन्सी गर्छु, त्यो चाहिँ मेरो साइड जब हो होइन। अब 5 वर्षमा चाहिँ मेरो त्यो अर्को सेकेन्ड स्पेसलाइज, थर्ड स्पेसलाइजेसन सकिएपछि अनि म हेलीमा पनि जान पाउँछु। अनि स्विजरल्यान्डमा चाहिँ म हेलीमा, हजुर long line Rescue, त्यसमा चाहिँ तिनजना हुन्छ होइन।
त्यो चाहिँ long line rescue, long line rescue.
अनि एकजना डक्टर भयो, एउटा पाइलट भयो, एउटा चाहिँ आधा डक्टर आधा प्यारामेडिक्स आधा चाहिँ रेस्क्यु गर्ने हुन्छ कि।
दुइटै हुन्छ।
2-3 त अलिक हुँदैन होला, अलिक बढी नै चाहिन्छ होला होइन।
अलिक बढी नै हान्नु पर्ला।
तर अल्कोहल केही पनि छैन, pure alcohol is also not bad होइन, केही पनि छैन भने त्यसमा वाटरसँग मिक्स गरे पनि भयो, तर त्यो चाहिँ सबभन्दा बेटर भयो नि त होइन। अल्कोहलले डिसइन्फेक्ट, पहिला पहिला पनि त अल्कोहलले नै, अहिले पनि त तिमीले त्यो डिसइन्फेक्सनमा यस्तो हेऱ्यो भने कति पर्सेन्ट अल्कोहल भनेर लेखेकै हुन्छ।
सेनिटाइज पनि त्यही हो।
एक्ज्याक्टली त्यही त हो। सकेसम्म आफूले गर्न सक्नेसम्म चाहिँ त्यसलाई चाहिँ सफासँग गर्ने ट्रिट होइन। सफा पानी छ भने पानी, अल्कोहल छ भने अल्कोहल होइन, प्राथमिकता सफा सामान छ भने सफा सामानले ट्रिट गर्ने। आफ्नो हात अब एकदमै हाई एक्युट फेजमा त आफ्नो हात साथ धुने कुरा भएन, तर सब एक्युट फेजमा हात साथ धुन सक्छ भने हात साथ धुने हो भने त्यो चाहिँ पछिको लागि सजिलो हुन्छ कि इन्फेक्सनहरू हुने त्यो हुने सम्भावना कम हुन्छ। त्यो भयो।
के अरे हामी अन्तिम अन्तिम अवस्थामा पुगेको अवस्था हो।
त्यो त अब केही इच्छा छ भने, के कुरा सोध्ने इच्छा छ, जान्ने इच्छा छ भने प्लिज है।
अनि एउटा के
प्लिज है सबैजना त्यो।
त्यो चाहिँ मैले आफूले पनि, मलाई पनि सबै कुरा आउँछ भन्ने छैन, तपाईँहरूबाट मैले पनि धेरै कुरा सिक्ने हो।
हिँडिरहन पर्ने, इभन काठमाडौँमा पनि हजुरले भने जस्तो म पनि साइक्लिङमा अब इन्ट्रेस्ट भएको मान्छे चलाइरहन्छु।
हो।
सो यो भन्नुको लागि एकदम युजफुल इन्फर्मेसन पाइयो आज। अब नेक्स्ट अब अर्को मिटिङमा, अब अर्को इभेन्टमा पनि अब योभन्दा बेसी अब केही नलेज गेन गरौँला अब।
त्यस्तो केही सिनेरियोहरू छ भने होइन, डिस्कस गर्न मन लाग्यो भविष्यमा गएर त्यसो भने इमेल गर्ने या मेसेज लेख्ने, मेसेन्जरमा गऱ्यो भने पनि मलाई पनि केही केही नयाँ नौलो कुरा थाहा हुन्छ होइन।
हजुर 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 हो,
त्यसमा मैले केही फिडब्याक दिनु छ त्यो पनि गर्न सकिन्छ।
होइन राम्रो राम्रो हो। अब इभन मैले अघि भनिहालेँ, म फर्स्ट टाइम हो यो। अब यो
फर्स्ट एड के रहेछ, कस्तो लाग्यो, बसेर भन्नु न आएको यहाँ सबै फ्यामिली फ्यामिली।
बस्नु पर्दैन, उठ्नु पर्दैन, बस्नु पर्दैन, हामी सबै समान त हो नि होइन। मैले सोधेको थिएँ नि सुरुमा के चाहिँ सोच लिएर आएको थियो होइन, त्यो पुरा भयो भएन, केही सिक्यो सिकेन, अझ केही सिक्ने जानु थियो, के चाहिँ गर्न अझ राम्रो हुन्थ्यो होइन लाग्छ नि, भन्नु हुन्छ नि।
सबैभन्दा स्टुडेन्ट अब जे होस् नलेज चाहिँ अहिले पाइयो, अनि फर्स्ट एडको बारेमा नलेज पाइयो, खुसी नै लाग्यो आएर। फर्स्ट एड रहेछ त्यति।
ए राम्रै लाग्यो, किनकि मैले थाहा थिएन अहिलेसम्म, फर्स्ट टाइम हो। अनि तैँले सरले सिकाउनु भयो, राम्रो लाग्यो। तर यस के अरे अब हामीले पनि कहीँ गएर गर्न सक्छ भन्ने भयो नि त, जे होस् अलिअलि भन्ने नि सक्यो नि त।
जे होस् अब चाहिँ कन्फिडेन्ट हुनुहुन्छ, इनकेस इन्जुरी भयो जेसुकै होस् होइन, अब चाहिँ उहाँको जे होस् उहाँ चाहिँ अब तपाईँमा पुरा कन्भिन्स्ड, अब म I do this अब होइन।
मैले त सकेँ नि त के।
जस्तै ब्लिडिङ भयो भने तपाईँको फोकस कहाँ हुन्छ त? ब्लिडिङ, अरू दायाँमा होइन, ब्रिदिङ सिदिङ होइन, त्यही होइन त। Thank you.
झोला बोक्नु हुँदो रहेछ, एटलिस्ट थोरै फर्स्ट एड झोलामा राखेर हिँड्दा प्रब्लम हुँदैन है।
अलिकति अब मतलब पहिलाको ट्रेनिङभन्दा धेरै कुराहरू चाहिँ लाइक आउँदाखेरि चाहिँ ट्रेनिङ जस्तो लाग्थ्यो, तर होमली इन्भाइरोमेन्ट भयो, धेरै कुरा सिक्यो।
अब चाहिँ
अब चाहिँ I can do it type हुन्छ नि।
Doctor Virat, thanks for that.
माथि गएपछि धेरै कुराहरू सिक्यो। Thank you, thank you doctor साहब।
You welcome. मेरो विचारमा होइन, मैले जस्तै मैले डाक्टरहरूलाई पनि पढाउँछु नि, पढाउँदाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा यो पढाउनमा के हो थाहा छ तपाईँहरूलाई? यस्तै फङ्सनमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि चाहिँ खानपान, चियापान राम्रो हुनुपर्छ। दोस्रो एकअर्कासँग राम्रोसँग गफ गर्ने माहौल हुनुपर्छ। अनि त्यो भएपछि चाहिँ सिक्ने कुरा चाहिँ यसै पनि सजिलो हुँदो रहेछ कि मान्छेले त्यसलाई चाहिँ पोजिटिभली लिन्छ कि होइन। म आएर चाहिँ ल म यहाँ प्रेजेन्टेसन गर्छु है पावर पोइन्ट, यो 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 हो भन्यो भने चाहिँ अलिकता त्यही भएर चाहिँ सिकाउँदाखेरि चाहिँ खानपान, चियापान अनि गफ गाफ राम्रो हुनुभयो भने चाहिँ त्यो यसै पनि पोजिटिभ हुँदो रहेछ कि। यसरी नै डिड्याक्टिक पढाउने उसमा
अलि खानपानमा चाहिँ हामी फेरि सुधार गर्छौँ।
होइन, त्यो त त्यो मैले भन्न खोजेँ त्यो एउटा इन्भाइरोमेन्ट जस्तो हुनु पर्यो होइन, सिक्ने कुरामा चाहिँ कि।
मलाई लागेको चाहिँ यो डाक्टर साहबले भन्नुभयो, अनि सबैभन्दा बढी प्रभावकारी चाहिँ यो ज्ञानको कुरा चाहिँ इन्फर्मल चाहिँ बढ्ता प्रभावकारी हुन्छ र त्यो बढी सेयरिङ हुन्छ। अब पावर पोइन्टहरूमा अब तपाईँ हामी सबैले कतिपयले प्रेजेन्टेसन गरे हुन्छ आफ्नो आफ्नो विषयमा, अनि यो बेसिक कुराहरू चाहिँ हामीलाई अब डक्टर विदाउट डक्टर, डक्टर नभए के गर्ने भन्ने कुरा रिमोट ठाउँहरूमा चाहिँ इमिडिएटली चाहियो र यहीँ पनि चाहियो भन्ने कुरा। अनि बेसिकल्ली अब हामी माउन्टेन यो चाहिँ टुरिज्म, एडभेन्चर टुरिज्म सेक्टरमा भएको मानिस र कुनै न कुनै हिसाबले साइक्लिङ होस् या माउन्टेन बाइकिङ होस् या ट्रेकिङ लिएरै गएको बेलामा पनि यस्तो कुरा चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ र हामीलाई त्यो चाहिँ प्र्याक्टिकल्ली हुन्छ। दुईवटा कुरा, थ्योरी एउटा भयो, तर थ्योरी चाहिँ त्यो खालि यतिकै कुरा हुने भयो, तर अब यो चाहिँ व्यवहारिक रूपमै हामीलाई चाहिन्छ, आवश्यक हुन्छ सबैलाई। अब यो खालको कुरा चाहिँ अझै आगामी दिनहरूमा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ र सायद तपाईँको टाइम या नेपाल यसरी आएको बेलामा या अझ म त के कुरा गर्छु भने तपाईँ एउटा माउन्टेनियरको फ्यामिली भएकोले माउन्टेन मेडिसिन या म्याक्सिमम् चाहिँ माउन्टेनसँग रिलेटेड कुराहरू र माउन्टेन मेडिसिन लाई नै बढी फोकस भएर यो फर्स्ट एड ट्रेनिङ र अझ त्यसरी चाहिँ भयो भने आगामी दिन सेसनमा यो त एउटा सुरुवाती हो, सुरुवाती चरण भएकोले भोलिका दिनहरूमा आगामी दिनहरूमा यो त डे टु डे हरेक मानिसलाई चाहिरहने कुरा भयो। त्यसले चाहिँ हाम्रो भोलि आज चाहिँ एउटा उसले गर्न पाइयो, भोलिका दिनमा अरू धेरै अब टुर गाइडहरू हुन्छ, ट्रेकिङ गाइडहरू हुन्छ होइन, त्यस पछाडि अब कम्पनी अनर सँगसँगै हुन्छ, उसलाई उनीहरू सबैलाई चाहिन सक्छ, यो सबैलाई आवश्यक कुरा पनि हो।
किनभने सबै कुरा सबैले जानेको हुँदैन र एउटा व्यक्तिले सम्पूर्ण कुरा यो हाम्रो थाप्लोमा बोकेर हिँड्दाखेरि धेरै दुख्छ कि। 50 केजीको मान्छेलाई तपाईँको 100 क्विन्टल 100 केजीको भारी बोकाए जस्तो हुन्छ।
एकदम राम्रो कुरा भन्नुभयो दाइ। त्यो चाहिँ सधैँ यसमा मात्र होइन, जस्तै मैले भने नि मेरो साइड जब चाहिँ म इमर्जेन्सी डक्टर भएर काम गर्छु होइन। त्यसमा अहिले मैले कति मान्छेलाई भने जे पनि गर्नुपर्ने रहेछ भनेर। तपाईँले भन्नु कुरा एकदम सही हो कि सबै थोप्रो आफूमा बोक्यो भने त्यो गाह्रो हुन्छ कि, त्यो चाहिने बेलामा त्यो आउँदा पनि आउँदैन कि होइन, धेरै बोक्यो भने। अनि सोच्न के पर्छ भने त्यही भएर अहिले हामीले भनेको थियौँ नि सुरुमा CRM भनेर, क्रु रिसोर्स म्यानेजमेन्ट भनेर, कारण त्यही हो कि अरूलाई पनि त्यसमा इन्भल्भ गरायो भने चाहिँ आफ्नो जुन सोच्ने तपाईँले जुन लिनुहुन्छ नि त्यो कम भएपछि, किनभने दिमाग भनेको एउटा कम्प्युटर जस्तै हो कि होइन। तपाईँले कम्प्युटरमा एकैचोटि 7वटा ब्राउजर खोल्नुभयो भने त काम गर्दैन नि त, कम काम गर्छ नि त होइन। त्यस्तै इफिसियन्सी त्यहाँ हुन्छ कि तपाईँले त्यो कुरालाई दिमागमा राख्नुभयो भने, काम बाँड्नुभयो भने चाहिँ त्यो काम इफिसियन्ट हुन्छ, आफूले गर्न पनि सक्छ कि। ज्ञान हुनु इम्पोर्टेन्ट कुरा हो, तर चाहिने बेलामा त्यो ज्ञान आउनु पनि त होइन।
हो,
त्यो ऊ जस्तै के त्यो रामायणमा चाहिँ यस्तो माग्दाखेरि हो कि महाभारतमा केमा माग्दाखेरि त्यो आउँदैन, ए अश्वत्थामालाई उ गरे हुन्छ नि त होइन, हो कि के हुन्छ यस्तो माग्दाखेरि त्यो चाहिँ हो कि कर्णलाई हो नआओस् भनेर, त्यस्तै हो कि ज्ञान हुनु पनि जरुरी हो, र ज्ञान भएको त्यही समयमा त्यो ज्ञान आउनु पनि जरुरी हो नि त, दुईवटा पोइन्ट हो नि त।
हजुर, हो।
अनि त्यो आउनलाई चाहिँ आफूले चाहिँ अब कसरी त्यसलाई होइन गर्न सकिन्छ कि या त घरमा आफूले त्यसलाई रिसाइट गर्ने हो कि सिनेरियो बनाउने हो कि आफैले होइन, म चाहिँ गएर ए मेरो पेसेन्टलाई यस्तो भयो भने चाहिँ म के गर्न सक्छु भनेर सोच्ने हो कि होइन। त्यही भएर त्यसलाई चाहिँ सिमुलेट गरेर चाहिँ सिकाउँछ। जस्तै डाक्टरहरूलाई हामीले चाहिँ सिमुलेट गरेर सिकाउँछौँ नि त, यस्तो भयो भने के भयो के गर्छु त, हो त्यस्तै आफूले पनि दिमागमा गर्न सकिन्छ नि। केही कुरा नगर्ने, ए म ट्रेकिङ जाँदैछु, मेरो पेसेन्ट सपोज घरमै बसेर मेरो पेसेन्टलाई यस्तो भयो भने म के गर्छु होला त भनेर सोच्यो भने पनि त होइन, त्यो पनि त एउटा रिफ्लेक्सन हो नि त। त्यसलाई सोच्यो भने तिम्रो दिमागले एकचोटि त्यसलाई वर्कआउट गरिसकेपछि त अर्कोचोटि त्यो हुँदाखेरि अझ राम्रो हुने सम्भावना त बढ्यो नि त होइन। पाइलटले पनि त्यही भएर अहिले मैले भने एभिएसनबाट आएको नि कुरा, एउटै त्यो फ्लो चार्ट उसलाई कण्ठ छ, त्यही पनि उसले 10चोटि त्यसलाई गर्छ नि त। किन भन्दा एक नम्बर त्यसले यसबाट एरर कम भयो, दोस्रो नम्बर गरिराखेपछि त साइकल चलाउँदाखेरि पनि बच्चामा सिक्दाखेरि त जति चलायो उति चाँडो आउने हो नि त होइन, चलाए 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 जे कुरा पनि गर्दाखेरि त्यस्तै हो नि यो कुराहरू पनि होइन। आफूले त्यसलाई हुनैपर्छ, भएपछि देखाउँला भन्दा पनि मैले यस्तो भयो भने अस्ति त्यो दाइले सिकाएको थियो यस्तो लड्यो भने म के गर्छु त, मैले यो गर्छु यो गर्छु यो गर्छु भने आफै सोच्यो भने पनि त्यसलाई चाहिँ सजिलो हुन्छ मेरो विचारमा। दिमागले चाहिँ त्यसलाई कपी गर्छ कि।
सबैलाई आफ्नै घरमा पनि पर्न सक्छ होइन, एक्सिडेन्ट भने अब बाजा बजाएर आउँदैन होइन।
त्यसैले गर्दा सेफ्टी हाम्रो माइन्डमा चाहिँ के हुनुपर्छ भने सेफ्टी is first भन्ने चाहियो कि प्रायोरिटी गर्दा चाहिँ। अब धेरै मान्छेले म चाहिँ के भन्छु भने अब नेपालमा माउन्टेनमा अब यो सबै समहाउ हामी इन्टरलिङ्केज छौँ टुरिज्ममा। माउन्टेन चढ्न होस् या ट्रेकिङमा होस् या अरू पिलग्रिमेज होस् या जुनसुकै उसमा पनि आउँदा उसले घरबाट हिँड्नुभन्दा अगाडि चाहे तपाईँको बर्लिनबाट होस् या न्युयोर्कबाट होस् या फ्रेङ्कफर्टबाट होस्, उसले हिँड्नुभन्दा अगाडि उसले सबैभन्दा पहिला उसको घर फ्यामिलीलाई उसले सेफ्टी छ कि छैन भन्ने कुरा टप प्रायोरिटीमा राखेर चेक गर्छ र हिँड्छ होइन। अनि म कहाँ जाँदैछु भन्ने कुराको सँगसँगै हुन्छ। अब हामी कहाँ कहिलेकाहीँ अब साइक्लोनहरू आउँछ युरोप अमेरिका जस्तो सोफिस्टिकेटेड कन्ट्रीहरूमा, अब हाम्रोमा ल्यान्डस्लाइडहरू हामीले बियोन्ड the अस हुन्छ, चाहिँ हामी कन्ट्रोल गर्न सक्दैनौँ। कहिलेकाहीँ वेदर कजले हाम्रो धेरै कुरा डिले हुन्छ फ्लाइटहरू, अनि हाम्रो टेरेन पनि फेरि त्यही खालको छ कि। जस्तो एकजना जर्मनी जर्नलिस्टले के अरे मलाई सोधिराखेका थिए पहिला यो जोमसोङमा फ्लाइट क्र्यास भएपछि ताराको जुन चाहिँ 6 मिनट जति चाहिँ टावरसँग डिस्कनेक्ट हुन्छ क्या, त्यो चाहिँ त्यो एउटा टेरेनमा। अनि किन हुन्छ भन्छ। अब हामी सेफ्टी अपनाउँदा अपनाउँदै पनि भइदिन्छौँ, किनभने हाम्रो टेरेन पनि त्यस्तै छ, हाम्रो एटमोस्फियर पनि कहिलेकाहीँ चाहिँ क्विकली हाम्रो यो क्लाउडहरू तुरुन्तै डेभलप भएर आइदिन्छ कि। अब त्यो चाहिँ हामीले हेर्दै गर्दा म अस्ति हप्ता 10 दिन अगाडि लुक्लामा थिएँ, अब अरू जहाज आइराखेको छ, तपाईँ त्यस पछाडि जहाजहरू भ्याली इन्ट्री गर्ने बेलामा अब त्यो क्लाउड इमिडिएटली डेभलप भयो, टावरले रोकिदियो भनेको फर्काइदियो कि। अब मान्छेहरूले के प्रेसराइज गर्छ भने मेरो फ्लाइट छुट्छ भन्छ। फ्लाइट छुट्नु भनेको उसको 1-1.5 लाख रुपियाँ खर्च होला। मैले जहिले पनि भन्छु कि सेफ्टी is first, किन भन्दाखेरि चाहिँ तिमी यदि मान्छे लाइफ फर्स्ट हो नि त, लाइफ छ भने त तिम्रो 1-1.5 लाख रुपियाँ रिसेड्युलिङ गर्दाखेरि तिमीले अर्को $500 तिर्दा थप्दाखेरि तिमीले अर्को टिकट किन्न पाउँछौ, किनभने सिचुएसन यो हो भन्ने। मान्छेले कहिलेकाहीँ के हुन्छ भने ग्राउन्डमा जाँदा चाहिँ प्रेसर बढी गर्छ कि, त्यो एउटा मेन्टली प्रेसर हुन्छ।
अनि अर्को कुरा चाहिँ साइकोलोजिकली प्रेसर पनि हुन्छ। त्यो कुराले चाहिँ मान्छेलाई एक किसिमको अलिक टेरर फिल गराइदिन्छ होइन। अब यो लट्स अफ एक्सपिरियन्स छन् यस्तो माउन्टेनमा चाहिँ होइन। अनि हाम्रो मेन चाहिँ अब हाम्रो ट्रेन, हाम्रो ल्यान्डस्केप नै त्यही खालको छ कि।
दाइले कारण त्यही इम्पोर्टेन्ट कुरा भयो क्या। मैले भनेको चाहिँ के भने चाहिँ किन चाहिँ जर्मन स्विसहरू चाहिँ राम्रो छन् होइन, त्यसै त राम्रो भएको होइन नि त, किन राम्रो छ?
हो,
त्यो टेरान त्यस्तो छ भने हामीले त्यसको लागि झनै बढी प्रिपरेसन गर्नु पऱ्यो नि त होइन।
एक्ज्याक्टली हो, त्यो हो।
हाम्रो बानी चाहिँ के छ भने हाम्रो बानी चाहिँ हामीले सानैदेखि के सिकिरहेको छौँ, ए भएपछि देखाउँ हेरौँला भन्नु, तर त्यो होइन नि। हामी त्यस्तै त्यही हो, मेडिकल फिल्डमा पनि कति कुरा थाहा हुँदैन। अभियसली हामी भगवान् होइन, हामीलाई सबै कुरा थाहा हुँदैन, सबैजनालाई सबै कुरा थाहा हुँदैन। तर हामीले चाहिँ जति हामीलाई चाहिँ तिखार्यो त्यति हामी चाहिँ राम्रो हुन सक्ने सम्भावना बढ्यो नि त, सम्भावना बढ्यो होइन। त्यही हो कि। त्यही भएर हामी त हामीहरू यस्तो टेरर भएपछि त हामीले झनै बढी त्यसमा चाहिँ इम्फासिस दिनु पऱ्यो नि त खासमा त होइन। त्यसलाई चाहिँ अझै बढी किन हामी अझै बढी मिहिनेत गर्नु पऱ्यो, अझै बढी त्यसलाई चाहिँ, किनभने हाम्रो हातमा त अरू मान्छेको पनि त जीवन छ नि त होइन। त्यस्तै दाइले भने जस्तै त्यो प्रेसर भयो भने त त्यसलाई कन्भिन्स गर्नु सक्नु पऱ्यो नि त, न कि चाहिँ हामीले चाहिँ होइन यसमा। त्यही भएर त्यसमा चाहिँ धेरै कुराहरूले चाहिँ रोल खेल्छ। तर तपाईँले भने जस्तो जीवन भयो भने न अरू कुरा आउँछ नि त होइन, जीवनै भएन। तर मान्छेहरूले बुझ्दैन, चाहँदैन, किनभने चाहिँ उनीहरूलाई थाहा छैन त। अब मलाई मेरो एउटा राम्रो पक्ष, मैले मलाई भने जस्तो, अब म 19 वर्षको उमेरमा जर्मनी गएँ, अहिले म 5 वर्षदेखि स्विजरल्यान्डमा बस्छु, म 41 वर्ष भएँ भनेपछि म 23 वर्ष त्यहाँ बसेँ भनेपछि त्यहाँको मेन्टालिटी कस्तो हो, यहाँको मेन्टालिटी कस्तो हो भन्ने त दुवै कुराको ऊ भयो नि त होइन। र उनीहरूलाई चाहिँ के हुन्छ भने उनीहरूलाई थाहा छैन नि त हाम्रो मेन्टालिटी कस्तो हो, हाम्रो सेफ्टी मेजर कस्तो छ, हाम्रो चाहिँ वर्कआउट कस्तो छ, त्यस उनीहरूले त त्यो थाहा हुँदैन नि त उनीहरूलाई। उनीहरूले के सोच्छ, उनीहरूको देश जस्तै धेरै सबै उनीहरूको देश जस्तै स्ट्यान्डर्ड छ होला, त्यो नहुन सक्छ होइन। तर त्यो कुरा बुझाउन त हाम्रो दायित्व हो नि त त्यो मान्छेलाई होइन, उनीहरूको देश जस्तो सिस्टम हाम्रोमा छैन भनेर बुझाउने दायित्व, त्यो भनेको नराम्रो भने होइन, मान्छेलाई चाहिँ हाम्रो लेभल यो हो, हामीसँग यस्तो छ, रिसोर्सेस छ, किनभने मान्छेलाई ज्ञान मात्र भएन, मान्छेलाई रिसोर्सेस पनि चाहियो नि त होइन, रिसोर्सेस पनि त चाहियो नि त।
होइन,
जति धेरै रिसोर्सेस भयो त्यति रिस्क कम हुने हो नि त होइन, एउटा सर्टन लेभलसम्म, पुरै त हुँदैन होइन, तर सर्टन लेभलसम्म मिनिमाइज गर्न सक्ने भयो नि त।
जस्तो अब मैले चाहिँ त्यो जो पिटर भन्ने थियो कि साउथ इस्ट एयर छ, रेडियो एआरडी छ नि जर्मनको, एआरडी टेलिभिजन। अनि उसलाई चाहिँ भयङ्करै पहिला ऊ नेगेटिभ माइन्ड बनाएर आइराखेको। अब युरोपियन युनियनले आइकाओबाट हामीलाई ब्ल्याक लिस्टमा छौँ हाम्रो चाहिँ। अनि त्यस पछाडि उसलाई चाहिँ यो हो, यो कारणले हो भनिसकेपछि चाहिँ इन्ड अफ the day ऊ कन्भिन्स भयो कि। त्यो भनेको अब हामीले हाम्रो चाहिँ कन्भिन्सिङ क्यापासिटी, कन्भिन्सिङ पावर अनि स्टोरी के हो भन्ने कुरा क्लियर भन्न कम्युनिकेसन प्रपरली नगर्दा पनि मान्छे कन्फ्युजन हुन्छ कि। अनि कन्फ्युजन भयो भने चाहिँ ऊ चाहिँ के हुने भयो भने या ऊ रिसाउने भयो या ऊ चाहिँ अब त्यो मिसइन्फर्मेसन या डिसइन्फर्मेसन लिएर जान्छ कि। अनि हामी त्यो कुराबाट पनि होल एउटा यो समहाउ यो इन्डस्ट्रिजमा यो पेसा व्यवसायमा भएको मान्छे चाहिँ त्यो आवश्यक छ कि, किनभने उसलाई यो कुरा हो भन्ने कुराहरूले हामीले जब कन्भिन्स गराइदिन्छौँ। म चाहिँ खालि वेदर कज चाहिँ हाम्रो बियोन्ड अस है, हामी कन्ट्रोल गर्न सक्दैनौँ पहिलो कुरा, किनभने त्यो वेदरमा तिमी जबरजस्ती जान सक्ने चान्स छैन। र हाम्रो अहिलेको रुल्स एन्ड रेगुलेसन र हाम्रो रेगुलेटरी बडीले यति भिजिबिलिटी, जस्तो लुक्लामा कति भिजिबिलिटी भयो भने प्लेन उड्न पाउँछ भन्नुहोस् त, भिजिबिलिटी छ क्या हाम्रो। हाम्रो त आइएफआर फ्लाइट हो, के अरे भिएफआर फ्लाइट हो, आइएफआर हो, दुईवटा हुन्छ कि यो माउन्टेनतिरको उसमा होइन, एउटा भिएफआर र एउटा आइएफआर हुन्छ। अब एउटा इन्स्ट्रुमेन्ट फ्लाइट होइन हाम्रो चाहिँ भेरिफाई हुन्छ, यति किलोमिटर देखियो भिजिबिलिटी भयो भने मात्रै उड्न पाउँछस् भन्ने हुन्छ कि। त्यो चाहिँ फेरि इन्टरनेसनल स्ट्यान्डर्ड त्यो पुरा गर्नुपर्छ कि कतिपय कुराहरू चाहिँ। अनि अब त्यो चाहिँ हामीलाई कहिलेकाहीँ तपाईँ हामी सबैले कहिलेकाहीँ क्लाइन्ट्सले गेस्टले प्रेसर गरेको अथवा उसलाई त्यो हामीले कन्भिन्स नगराएको हुनसक्छ। जस्तो काठमाडौँमा पनि इन्स्ट्रुमेन्ट फ्लाइट होइन हाम्रो, अब जर्मनीमा अथवा स्विसमा इन्स्ट्रुमेन्ट फ्लाइट हो र बाहिर विश्वभरि हुन्छ। अब हाम्रो चाहिँ भेरिफाई हो, भिएफआर फ्लाइट भन्छ कि। अब यो कुराहरू पनि सबै यस्तो यो कुरा रिलेटेड हुन्छ भनेर मैले ओपन
होइन, तर त्यो यो कुरामा एउटा सानो कुरा म भन्छु है, जस्तै इम्पोर्टेन्स के, जस्तै एउटा इक्जाम्पल, जस्तै स्विजरल्यान्डमा चाहिँ एल्पाइन रेस्क्यु हुन्छ, एल्पाइन रेस्क्यु हुन्छ, मेडिकल एल्पाइन रेस्क्यु हुन्छ। त्यसमा चाहिँ अब कोही मान्छे चाहिँ उसको चाहिँ जीवन एकदमै अब गएन भने ऊ मऱ्यो भनौँ, तर लास्ट कल चाहिँ जहिले पनि पाइलटको हुन्छ क्या। उसले चाहिँ म उड्दिनँ भनेपछि सिद्धि, फिनिस, त्यहाँ कुनै डिस्कसन हुँदैन, त्यहाँ डक्टरले पनि केही भन्दैन, टावरले पनि केही भन्दैन, कसैले।
पाइलटले म उड्दिनँ भनेपछि सक्यो, त्यो मान्छे मरोस् बाँचोस्, किनभने सेफ्टी फर्स्ट, उसले आफ्नो सेफ्टी हेर्नु पऱ्यो नि त, होइन? होइन, त्यहाँ चाहिँ त्यस्तो छ कि त्यो पाइलट यति कन्फिडेन्ट छ कि उसले भन्छ म गर्दिनँ भनेपछि फिनिस, त्यहाँ कुनै डिस्कसनै हुँदैन, होइन? किन उडाउने त उसले हो नि त, उडाउने त उसले हो नि त, दुईजना मान्छेको जिन्दगी त उसले हेर्नु पऱ्यो नि त। भनेपछि त्यो कन्फिडेन्स पनि हामीसँग हुनु पऱ्यो जे कुरामा पनि कि, ताकि चाहिँ म गर्दिनँ भनेपछि सक्यो, it's finished, होइन? त्यहाँ अरू कसैले बोल्नै पाउँदैन, किनभने उसले गर्ने हो नि त सब, होइन? जसले जे भने पनि आखिरमा पुऱ्याउनु पर्ने त उसले हो, लिएर आउनु पर्ने त उसले हो। जब उसले चाहिँ यो सक्षम छैन भनेपछि अरू कसैले गर्छ भने प्लिज आऊ गर, होइन? तर मबाट चाहिँ हुँदैन भने चाहिँ फिनिस। त्यो एउटा कन्फिडेन्स पनि हामीमा डेभलप हुनुपर्छ जुन फिल्डमा पनि, त्यो इम्पोर्टेन्ट छ कि, किनभने आउटर प्रेसर भन्दा पनि त्यो एउटा कन्फिडेन्स चाहिँ वेस्टर्न सोसाइटीमा किन छ भने उनीहरूको बच्चैदेखि उनीहरूको चाहिँ हुर्काइ चाहिँ त्यस्तो हुन्छ क्या। जस्तै म मेरो बच्चाहरूलाई पनि त्यसरी नै हुर्काउँछु, ताकि उनीहरूले त्यो कन्फिडेन्स, उनीहरूको आफ्नो डिसिजन कन्फिडेन्स त्यो त एकछिनमा सिकेर आउने कुरा होइन। सो त्यो कुराहरू धेरै कुराहरूले म्याटर गर्छ कि, तर अब हामीले गर्न सक्यो भने हाम्रो आफ्नो फिल्डमा चाहिँ के छ त्यसमा चाहिँ हामी सबभन्दा राम्रो हो। राम्रो कसरी हुन्छ, यसरी नै एकअर्कासँग डिस्कस गरेर, ट्रेन गरेर, त्यो गरेर राम्रो हुन्छ। जुन अनि रिसोर्सेस अर्को हाम्रो, अब त्यसमा नराम्रो पोइन्ट पनि छैन, कति राम्रो पोइन्ट पनि छ नि। यति थोरै रिसोर्सेसमा यति राम्रो काम गर्नु पनि त इफिसियन्सी हो नि त, होइन? तपाईँसँग कति रिसोर्सेस छ, तपाईँले कति रिसोर्सेसमा चाहिँ कस्तो काम गरिरहन्छ, त्यसले इफिसियन्सी देखाउने हो नि त, होइन? त्यो कुरामा पनि हामी धेरै अगाडि छौँ, होइन? तर अब अभियसली हामीसँग रिसोर्सेस कम छ, होइन? हामीसँग ज्ञान मेबी त्यो ज्ञान भन्ने कुरा चाहिँ जति त्यसलाई चाहिँ ट्रेन गरेर ट्रेनिङ कम छ सायद होला, होइन? तर त्यो चाहिँ हामीले आफूले आफ्नो लागि गर्नुपर्ने कुरा हो नि त, कसै अरूले गरिदिने होइन। ल
माझ्नु पऱ्यो कि खासमा ज्ञान भनेको माझ्नु, निखार्नु अब ठिक छ।
अब चाहिँ एन्ड गरौँ।
हाम्रो
अब आजको यस प्रोग्राममा विशेष गरी स्पेसल thank you चाहिँ हामी डक्टर विराटलाई दिन्छौँ। अनि तपाईँको यत्रो बहुमूल्य समय चाहिँ हामीलाई दिनुभएकोमा हामी एकदमै आभारी रहनेछौँ।
तपाईँहरू सबैलाई आइदिनुलाई
र आगामी दिनमा पनि यसै गरी हामीले एकचोटि लिएर पुग्ने होइन, फर्स्ट एड ट्रेनिङ भनेको रिफ्रेसमेन्ट ट्रेनिङ चाहिँ भइरहेको अझ बेटर होला। यसै गरी सबैजनाले यसरी नै साथ दिनुभयो, आफ्नो अमूल्य टाइम दिनु भएर यसरी बसेर केही कुरा सेयरिङ गर्नु पाउँदाखेरि अभियसली सबैले केही राम्रो कुराहरू सिक्यो भन्ने हामीलाई लागेको छ। यही कारणले गर्दा अब यो हाम्रो पहिलो कार्यक्रम पनि हो नेपाल माउन्टेन बाइक गाइड एसोसिएसनको। यसरी यही प्रोग्राम मार्फत अब म के पनि भन्न चाहन्छु भने यसै गरी डाक्टर साहब त 6-6 महिनामा नेपाल आइरहनुहुन्छ। यो चाहिँ टासीको तर्फबाट होइन कि नेपाल माउन्टेन बाइक गाइड एसोसिएसनको तर्फबाट हजुरलाई यो एउटा रिक्वेस्ट भयो कि नेक्स्ट टाइम पनि हामीले यसरी नै रिफ्रेसमेन्ट ट्रेनिङहरू गरिरहनु पायो भने अझ राम्रोसँग सबैले सिक्न पाउनेछ भन्ने आशा पनि राखेका छौँ।
अब नेक्स्ट टाइम चाहिँ म 4 महिनामा आउनुपर्ने थियो, तर आउँदैन। त्यो बेलामा चाहिँ म इन्डिया जान्छु, होइन, हाम्रो फ्यामिलीसँग, फ्यामिली उसले।
हजुर
तर म एक वर्षमा फेरि यही टाइमतिर आउँछु होला। त्यो बेलामा म एउटा डमी लिएर आउँछु है, जुन डमीमा चाहिँ त्यो रिसर्च गर्ने, किनभने म त्यसै त्यो मेरो लागि ठुलो कुरा होइन, म त्यहाँबाट एउटा डमी लिएर आउँछु अनि त्यो चाहिँ गर्नु सक्छ हामी जस्तै नेक्स्ट टाइमको लागि, होइन?
हजुर हजुर
डमीमा चाहिँ ट्राई गर्ने, जस्तै आज रिपुलाई गर्नु त मिलेन, होइन? तर त्यो रिसर्च गर्ने चाहिँ कसरी गर्ने, होइन, अनि ब्रिदिङ कसरी गर्ने भनेर त्यो डमीमा गर्न मिल्छ। त्यो
सिधै चाहिँ यता बस्नु।
त्यस्तो ठुलो त केही छैन, यो सानो एउटा।
अभियसली धन्यवाद
नेपालको
Thank you so much.
सबैजना, धन्यवाद, धन्यवाद दाइ। हो,
यो एसोसिएसनको तर्फबाट सानो मायाको चिन्ह,
thank you, धन्यवाद। मेरो टेबलमा राख्छु।
स्विजरल्यान्डमा नेपाल चिनाउने हो कि?
यसमा हाम्रो देश नेपाल, हामी नेपाली हौँ।
धन्यवाद।
अब अरू चाहिँ बिस्तारै नाम भन्नु पर्ला।
ल तासी।
उहाँ डाक्टर साहबले वितरण गरिदिनुहुन्छ अब हाम्रो सहभागीहरूलाई।
अब अब बाँकी सहभागीहरूको चाहिँ सर्टिफिकेट आयोजना गर्न सफल भएकोमा धन्यवाद। सँगसँगै डाक्टर साहबलाई यस्तो मौका छोपेकोमा टासी भाइलाई लगायतको एसोसिएसनलाई धन्यवाद।
नो प्रब्लम।
आगामी दिनमा डाक्टर साहबले पक्कै पनि यो आफ्नो ज्ञानलाई चाहिँ
सिकाउनलाई त त्यो डक्टर खान्छ डाक्टर पनि।
म त एभ्री टाइम तयार।
हामी माझमा पस्किनुहुन्छ, सँगै चाहिँ सेयर गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास छ। यो आवश्यक पनि छ फेरि।
हामी नेक्स्ट
अब फेरि मलाई चाहिँ डाक्टर साहबलाई चाहिँ अब माउन्टेनियरको फ्यामिली भएको नाताले पनि मलाई अथाह ज्ञान हुनुपर्छ पक्कै पनि भन्ने लाग्छ।
मलाई नभए हाम्रो कम्बाइन्ड ज्ञान हुन्छ नि त।
कम्बाइन्ड एक्ज्याक्टली होइन, इन्टिग्रेसन हो क्या।
जस्तै म माउन्टेनियरिङ कोर्स पनि दुईजना सँगै गर्ने भनेर सोचिरहेको छु कि अहिले स्की सिक्नु पऱ्यो, उसलाई त आउँछ, उसलाई सिक्यो, म चाहिँ स्नोबोर्ड गर्ने भनेर सिकेको छैन, तर हामी सँगै गर्ने भन्ने हाम्रो त्यो सोच छ क्या, because as a mountaineer म चाहिँ एज अ डक्टर होइन, सँगै गऱ्यो भने त्यो पनि रमाइलो हुन्छ होला।
पहिलो नम्बरमै
तासीजीको
तासीजीलाई परेछ।
धन्यवाद।
अनि जीवन श्रेष्ठ, जीवन श्रेष्ठ ए तपाईँ यो अर्कोलाई ह्यान्डओभर गर्नु पऱ्यो।
कियानबाट कियानबाट
मान्छे कन्फ्युज भयो नि।
महादेव लोका, महादेव भाइ, सागर, सागर भाइ,
धन्यवाद।
ऊ एकछिन बाहिर
ए
टपर लिन नपाए नि।
अञ्जली चौधरी, बहिनी Bimal Dahal,
त्यो पनि एकछिन बाहिर।
Thank you.
Salim Jadga Magar, Salimji, Subhash Adhikari, Subhash
Thank you very much.
ऊ पनि एकछिन बाहिर गएको छ।
Adhikari, ए सुभाष अधिकारी, विकास गुरुङ, किशोर कुमार थापा, खतरा नाम रहेछ
धन्यवाद। धन्यवाद।
यो चाहिँ फेरि मेरै कसरी आयो?
तपाईँले पनि त चाहियो। धन्यवाद दाइ।
एकछिन चाहिँ समात्नु पऱ्यो। रिपु मर्दन, मैले पछाडिको नाम भन्दिनँ, नभन्नु भनेको छ मलाई।
रिपु मर्दन हो।
रिपु मर्दन, सुनिल श्रेष्ठ, रोहन खत्री, रोहन, Sudeep Khadka,
धन्यवाद। Thank you for coming.
Rabi.
भाइ धन्यवाद।
ल अर्को के छ फेरि?
अब
त्यति। अनि जस्तै हामी नेक्स्टचोटि गर्दाखेरि रिसर्चिकेट गर्ने अर आइभी लाइन लगाउने त्यो पनि गर्न सक्छौँ
अनि फेरि there would be other newcomer as well नि त फेरि।
अब यो चाहिँ म तथापि भनिदिइहालौँ डाक्टर साहब, यो खालको किट ब्यागहरू चाहिँ प्रायः हामी यहाँ म्यानेज गर्न सक्छौँ, सकिन्छ।
के सकिन्छ?
यहाँ छ एकजना डाक्टर निमा नामग्याल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ माउन्टेन मेडिसिनकै हुनुहुन्छ।
फर्स्ट एड ट्रेनिङमा चाहिँ हामीलाई सपोर्टेड बाई भनेर दुई चारवटा कम्पनीहरू पनि हुनुहुन्छ होइन, जस्तै एडिबी एडभेन्चर भयो, hotel Holy Himalaya, adventure hub trek, Freewheel adventure Nepal, supporter treks and tours, Budhi Gandaki river rafting, Happyland trek र अन्नपूर्ण एमटिबी एडभेन्चर। उहाँहरूलाई पनि आज हामी एप्रिसिएट एउटा प्रमाणपत्र र खाता लगाइदिएर
पैसा झार्ने काम गर्छौँ।
अनि thank you so much,
बुढो मान्छेलाई त
है।
thank you so much.
अधिकारी होइन है सर म फेरि।
यसै गरी अन्नपूर्ण एमटिबी एडभेन्चर,
अधिकार नपाएको मान्छे अधिकारी हो।
त्यस्तो हो है।
ल सर, खाता चाहिदियो।
हस् हस्, धन्यवाद भाइ।
Thank you.
thank you. सायद होली हिमालयबाट कोही पनि छैन होला, म सुदीप भाइलाई यो
सुदीप, खाता लाछ भन्ने जुत्ता खाता लाछ चेकमा दिनु पऱ्यो भने
यसै गरी ह्याप्पी ल्यान्ड ट्र्याक्स,
सालो केटा हो, सालो केटा हो, जे गर न। ल, thank you.
अर्को पालि चाहिँ ठुलो स्पोन्सरको अपेक्षा गरेको छ। अनि बुढी गण्डकी र उस यो एडिबी आएन। अब
हामी चाहिँ आँखा पनि लाउने होला।
आँखा पनि यो सपोर्टर ट्र्याक्स एन्ड टुर्स।
दुइटै लगाइदियो नि त यार। Thank you.